So here we go, guys. Welcome back once again to Easy My Learning. And आजको भिडियोमा हामीहरूले कम्पेक्स स्कलरसिप जुन हाम्रो इन्डियन एम्बेसीले प्रोभाइड गर्छ तपाईँको ब्याचलरको लागि, after you complete यो +2 अर तपाईँले कम इक्जाम दिएर बसिराख्नु भएको छ भने तपाईँले यो स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। जिरो फी लाग्छ र तपाईँको पेमेन्ट प्रोसेसको लागि फर्मको लागि 400 रुपियाँ छ यसको। र यसको तपाईँको स्कलरसिप पाइसकेपछि तपाईँले मात्र त्यहाँ पढ्नको लागि, खान बस्नको लागि होइन, मन्थली तपाईँले पनि केही पैसाहरू पनि पाउँछ। त्यो सबै कुराहरू हामी डिस्कस गर्छौँ स्टेप बाई स्टेप। पहिला त अहिलेको लागि हामीले यो स्कलरसिप के कस्तो टाइपको स्कलरसिप हो र यसको डेडलाइनहरू कहिलेसम्म छ, कुन कुन डिफ्रेन्ट स्टेप्सहरू छ र स्कलरसिपको बेनिफिटहरू के के छ, सबै कुराहरू ओभरभ्यू यसमा हेर्छौँ। यसको तिनवटा स्टेप रहेको छ। पहिला स्टेप हामी हेर्छौँ, दोस्रो स्टेप पनि हेर्छौँ र तेस्रो स्टेप पनि हेर्छौँ। योमा पहिला ओभरभ्यू हामी पुरै जुन नोटिस निकालेको छ एम्बेसीले त्यसको नोटिसको गो थ्रु गर्छौँ र त्यस पछाडि अगाडि के गर्छौँ त स्टेप मल्टिपल स्टेप्सहरूको सेपरेट सेपरेट हाम्रो भिडियोहरू बनाउँछौँ है। सो भिडियो अलिकति लेन्दी हुन जान्छ तर अन्डरस्ट्यान्डिङ हामीलाई एकदमै चाहिन्छ यो तपाईँको स्कलरसिपको है। सो स्कलरसिपको डिटेल्सहरू जान्नको लागि म तपाईँको यसको अफिसियल साइटमा भिजिट गर्छु र अफिसियल साइटमा के के डिटेल्सहरू अपलोड गरेको छ, के के डकुमेन्टहरू अपलोड गरेको छ, हामी डकुमेन्ट हेर्छौँ र डकुमेन्टको गो थ्रु गर्छौँ पहिला, त्यस पछाडि हामी स्टेपमा जान्छौँ है। सो फर्स्ट भिडियो ओभरभ्यूको है। सो ओभरभ्यूको पुरै ओभरअल तपाईँको एन्ड प्रोसेससम्म पुरै डकुमेन्टेसन भएर हामीसँग डकुमेन्ट एभाइलेबल छ। So let me share my screen है। So I'll just stop sharing from here. So hope I am audible, I am clear and my screen is also visible है। So केही ढिला नगरिकन I'll just share my screen and then here we go. है, सो हामीसँग मल्टिपल वेबसाइटहरू छ। सो वेबसाइटहरू कुन कुन छ भने म एकचोटि देखाइदिइहाल्छु। सो हामी यो पाँचवटा वेबसाइटलाई मोस्टली हामीले भिजिट गर्नुपर्ने हुन्छ है। यो पाँचवटा वेबसाइट, अब के यो वेबसाइटहरू के के को लागि हो म त्यो सम्पूर्ण जानकारी यसमा दिन्छु है। सो ओभरभ्यू हेर्नको लागि सबभन्दा पहिला हाम्रो अफिसियल वेबसाइट है, एम्बेसीको यो अफिसियल वेबसाइट रहेको छ। पहिलो वेबसाइट मैले कपी गरिदिएको छु है। तपाईँहरू यो डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ, केही टाइम पछाडि डिस्क्रिप्सनमा हालिदिन्छु यो भिडियो कम्प्लिट भइसके पछाडि। सो या त तपाईँले टाइप गरेर पनि जान सक्नुहुन्छ। सो यो अफिसियल वेबसाइट हाम्रो एम्बेसीको। अब यहाँ हेर्नुहुन्छ एम्बेसीको कम्प्लेक्स स्कलरसिप स्किम भनेर यहाँ राखेको छ है। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो पेज खुल्छ है। यो सेकेन्ड पेज तपाईँले डाइरेक्ट यहाँ पनि आउन सक्नुभयो र यसमा तपाईँको यहाँ डाउनलोड भनेर अप्सन दिइरहेको छ है। यो 25 को लागि हो। यो डाउनलोडमा क्लिक गर्नुभयो भने यसरी पिडिएफ ओपन भएर आउँछ है। अब यो पिडिएफमै सबै कुरा एन्ड टु एन्ड सबै कुराहरू मेन्सन यही पिडिएफमा छ है। ओभरभ्यू पुरै यो स्कलरसिपको बारेमा, स्कलरसिपमा के के हुन्छ यो सबै कुराहरू यसैमा मेन्सन गरेको हुन्छ है। सो यसमा अब एउटा अलिकति त्यो स्कलरसिपमा फीहरूको रिलेटेड तपाईँको कति स्कलरसिप पाउँछ होइन, अनि त्यस पछाडि कति पैसाहरू पाउँछ, होस्टेलको लागि के हो, यो सबै कुराहरू यसमा कभर गरेको हुँदैन। त्यो म नेक्स्ट भिडियोमा कभर गरिदिन्छु। जति योमा फर्म प्रोसेसहरूको लागि छ त्यो कुराहरू यसमा म हाइलाइट गर्छु र यस पछाडि तपाईँको के के बेनिफिटहरू पाउँछ यो स्कलरसिपको म केही टाइम पछाडि कभर गरिदिन्छु है त्यो पनि। सो let's get started है। सो अब एमएससीले यो अब काठमाडौँमा अब यो जनरली एम्बेसी छ हाम्रो र वीरगन्जमा पनि छ होइन। सो काठमाडौँमा भएको एम्बेसीले यो चाहिँ नोटिस निकालेको छ र यसमा तपाईँको यो ब्याचलरको लागि स्कलरसिप प्रोभाइड गर्ने, यो इन्डियामा तपाईँहरूले पढ्न विचार छ ब्याचलर भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यसको एप्लिकेसन अनलाइन हुन्छ, अफलाइन हुँदैन है। यो कस कसको लागि हो त बिई बिटेक है। यो ब्याचलर लेभल अब तपाईँको इन्जिनियरिङको लागि ब्याचलर इन टेक्नोलोजी है। अनि त्यस पछाडि फार्मेसीको लागि, त्यस पछाडि एग्रिकल्चरको लागि, त्यसपछि फुड टेक्नोलोजीको लागि, त्यसपछि बिएससी नर्सिङको लागि है। यो 2025 to 2026 in India, preference will be according to candidate completion of the study in India. Okay, so यो तपाईँको यो डिफ्रेन्ट स्ट्रिमहरू भयो, डिफ्रेन्ट फिल्डहरू भइहाल्यो जुनको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यसको चाहिँ अब यो डेटहरू is the main important thing, हामीले डेटहरू मेन हेर्नुपर्ने हुन्छ है। So just a sec, okay, I'm sharing my screen and I'm also recording. Okay, my recording is on, right? Just a sec. Okay, my recording is on also. Okay, I was just scared whether I have started my recording or not. I think this recording is already on. Okay, fine. So हाम्रो सबैभन्दा पहिला opening of the date of the यो 6 26 जुनमै ओपन भइसकेको थियो है। हाम्रो यस राउन्ड कति दिन भयो, 10 दिन, 10 दिनभन्दा बढी नै भइसक्यो है। हाम्रो 12-13 दिन हुन लाग्यो। र लास्ट डेट तपाईँको अनलाइन रजिस्ट्रेसन जुन छ, फर्स्ट र second step, generally second step first step complete गरे पछाडि नै हुन्छ। सो सेकेन्ड स्टेपको तपाईँको लास्ट डेट रहेको छ भोलि है। भोलिसम्म लास्ट डेट, आज र भोलिसम्म तपाईँ कम्प्लिट गर्न सक्नुहुन्छ। 2 दिन तपाईँको टाइम छ, आज पुरै टाइम छ तपाईँको र भोलि पनि तपाईँको लास्ट डेट छ है। अब यो स्टेप टूमा तपाईँहरूले के के गर्नुपर्ने हुन्छ सबै देखाउँछु, तपाईँहरूले वरि हुनु भएन। यो स्टेपहरू के के हो सबै देखाउँछु। र लास्टमा तपाईँको यो जुन चलान तपाईँको ब्याङ्कमा गएर पेमेन्ट गर्नुपर्ने हुन्छ 400 रुपियाँ, त्यो चाहिँ 11सम्म छ है, 11 जुलाईसम्म छ। 11 जुलाईभित्र तपाईँले यो पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। र पेमेन्ट गरिसकेपछि लास्ट थर्ड स्टेपमा के गर्नुपर्ने हुन्छ त, तपाईँलाई अपलोड यो पेमेन्टको जुन स्लिप हुन्छ त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। यो तपाईँको 13 जुलाईसम्म छ है। सो एन्डिङ हाम्रो कतिसम्म छ त, 13 जुलाईसम्म छ। अब यसको इक्जाम कतिखेर हुन्छ, एडमिट कार्ड कतिखेर आउँछ, त्यो सबै कुराहरू हामी हेर्छौँ अगाडितिर गएर। सो पहिला सबभन्दा पहिला म तपाईँलाई देखाइदिन्छु है स्टेप्सहरू। स्टेप्सहरू अलिकति बताएँ, तर स्टेप्सहरूमा के के छ अलिकति क्ल्यारिफाई हाम्रो कहाँबाट हुन्छ त, यो साइडबाट हुन्छ है। सो यहाँ हेर्नुहुन्छ भने एप्लिकेसन प्रोसेस तिनवटा प्रोसेस छ, थ्री स्टेप्स। फर्स्ट स्टेपमा के भनिरहेको छ त, रजिस्ट्रेसन एन्ड प्रोफाइल क्रिएसन। हामीले रजिस्टर गर्नुपर्ने हुन्छ र आफ्नो प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ है। प्रोफाइलमा बेसिक डिटेल्सहरू चाहिन्छ, अब इमेल, पासवर्डहरू, यो सबै डिटेल्सहरू चाहिन्छ र तपाईँको फोटोजहरू मेबी चाहिन सक्छ, तपाईँको एड्रेसहरू, केही केही बेसिक इन्फर्मेसनहरू यहाँ आउँछ है। अब स्टेप 1 कम्प्लिट भइसके पछाडि अब यसमा तपाईँको स्टडी इन इन्डियाको प्लेटफर्म पनि तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यहाँबाट SSSII study in India ID तपाईँको एउटा जेनेरेट भएर आउँछ। त्यस पछाडि तपाईँले भनिरहेको छ कि यहाँ तपाईँको रजिस्टर भए पछाडि तपाईँले रिसिभ, यहाँ भनिरहेको छ लगइन विथ the credential receive. तपाईँले जब रजिस्टर गर्नुहुन्छ तपाईँको मेलमा चाहिँ तपाईँको युजर आइडी र पासवर्ड आउँछ। ती पासवर्ड युज गरेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ र त्यस पछाडि लगइन गरेर तपाईँको फर्दर अदर डिटेल्सहरू अपलोड गर्नुपर्ने हुन्छ र त्यसमा एउटा चलान भनेर, अब एउटा चलान भनेको बेसिकली एउटा तपाईँको ब्याङ्कमा जानुहोस् भने भाउचर आउँछ नि एउटा फिलअप गर्नको लागि, पैसा जम्मा गर्नको लागि। सो त्यसरी नै एउटा जेनेरेट भएर भाउचर आउँछ। त्यो भाउचरलाई हामीले प्रिन्ट गर्नुपर्छ। प्रिन्ट गरेर त्यसमा डिटेल्सहरू गएर ब्याङ्कमा दिए पछाडि तिनीहरू ब्याङ्क्सलाई डिटेल्सहरू फिल गर्छ, तपाईँको छाप लाउँछ, 400 रुपियाँ दिनुहुन्छ, उनीहरूले बिल तपाईँको फिर्ता दिन्छ छाप लगाएको। र त्यही हामीले त्यो जुन रिसिप्ट जुन चलान बनिरहेको छौँ त्यसलाई हामीले अपलोड गर्नुपर्ने हुन्छ स्क्यान गरेर है। सो यो तपाईँको पेमेन्टको प्रोसेसको लागि जुन चलान जेनेरेट हुन्छ, after you fill all your complete details or detail description of your details, personal details, then after that त्यो चलान तपाईँको जेनेरेट भएर आउँछ है। त्यो चलान जेनेरेट भइसकेपछि नेक्स्ट प्रोसेस के छ, अब तपाईँले गएर पेमेन्ट गर्नुपर्ने हुन्छ 400 रुपियाँ पेमेन्ट गरेर ब्याङ्कमा गर्ने। कुन ब्याङ्कमा गर्ने, नेपाल एसबिआई ब्याङ्कमा जाने र तपाईँ त्यहाँ गएर त्यो चलान गरेर दिनुहुन्छ, 400 रुपियाँ दिनुहुन्छ भने छाप लगाइदिन्छ, त्यस पछाडि वापस दिन्छ। त्यो चाहिँ तपाईँले के हुन्छ, थर्ड स्टेपमा गएर लगइन गर्ने र त्यस पछाडि त्यसलाई के गर्ने त, अपलोड गर्ने। त्यो अपलोड भएर कन्फर्म भइहाल्छ कि हो तपाईँको पेमेन्ट हामीले रिसिभ गरिसकेका छौँ एम्बेसीले। सो त्यो अपलोड गर्नको लागि थर्ड स्टेप जुन हुन्छ त्यो 2 दिनसम्म लगाउन सक्छ है। सो तपाईँको अब थर्ड स्टेप म देखाउँछु तपाईँले, तर मैले हिजो चेक गरेको थिएँ त्यो 2 दिन तपाईँ आज पेमेन्ट गर्दै हुन्छ, 2 दिन पछाडि तपाईँको अपलोड गर्ने अप्सन हुन्छ। सो यो एकदमै अलिकति क्रिटिकल छ फर्म फिलअप प्रोसेसहरू, त्यति पनि इजी छैन। मैले इजी भनेर थम्बनेलमा हालेको छु, but yes I will explain that everything will go easy भन्ने है। सो इजी my learning प्लेटफर्ममा हुनुहुन्छ र तपाईँले कुनै कुरा टफ हुन्छ भनेर त तपाईँहरूलाई सोच्नु भएन, तपाईँहरूले सबै कुराहरू इजी वेमा म एक्सप्लेन गर्छु है। सो यो थर्ड स्टेप भइसक्यो। थर्ड स्टेप पछाडि तपाईँको इनकेस तपाईँलाई केही इस्युज आयो भने है, केही इस्युज आयो तपाईँले अपलोड गर्ने बेलामा तपाईँको फर्म ओपन नै भइरहेको छैन, तपाईँको पेमेन्ट रिसिभ भयो भनेर कन्फर्मेसन नै आएको छैन अहिलेसम्म, त्यो सबै कुरा केही इस्युज भइरहेको छ एप्लिकेसन फिल गर्नको लागि भनेर यो इमेल एड्रेस दिएको छ अफिसियल, यसमा गएर हामीले कन्ट्याक्ट गर्न सक्छौँ। 10 बजीदेखि लिएर 5 बजेसम्म हामीले मेल गर्न सक्छौँ। यो इन्डियन टाइमिङ हो है, यो भित्रमा हामीले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। So that's all for the all three different steps. So now coming back to the another details है। सो यो तपाईँको इक्जाम जुन हुन्छ कम्प्युटर बेस्ड टेस्ट हुन्छ। कम्प्युटर बेस्ड टेस्टमा अब तपाईँको यो एमसिक्युजहरू हुन्छ है, generally English, physics, chemistry, math होइन, त्यस पछाडि फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी पनि हुनसक्छ होइन। त्यस पछाडि तपाईँको डिफ्रेन्ट बायोलोजीको लागि बायोलोजी, कम्प्युटरको लागि कम्प्युटर हुनसक्छ है। यसको अब यसको म तपाईँले अब फर्दर गयो भने तपाईँले अब एलिजिबिलिटी क्राइटेरियाहरू के के छ है, त्यो म देखाउँछु। बट यहाँ तपाईँले to select for this courses admit card is for eligible candidate may be downloaded from the okay. So यो साइट भनिरहेको छ, यहाँबाट तपाईँहरूले एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ भनेर भनिरहेछ। अब एडमिट कार्ड डाउनलोड गर्ने प्रोसेसहरू कतिखेर आउँछ त्यो म पछितिर गएर देखाउँछु तपाईँलाई। अब क्राइटेरिया के छ यो इन्जिनियरिङको लागि के छ भने 60% मार्क्स तपाईँको हुनुपर्ने हुन्छ एग्रिगेट। एग्रिगेट भन्नाले अब के भनिरहेको छ कि अब तपाईँको जिपिएमा आइरहेको छ ग्रेड, जिपिए जति जिपिए आएको छ डिभाइडेड बाई 4 इन्टु 100 गर्नु होला, तपाईँको मार्क्स आउँछ पर्सेन्टेजमा। अब यो पर्सेन्टेजमा कन्भर्ट गराउन धेरै स्टुडेन्टलाई छ कि मेरो मार्कसिट चाहिँ हाम्रो ग्रेडमा छ पुरै, त्यसले कन्भर्ट गराउने कि के होइन, कन्भर्ट गर्ने होइन, त्यसलाई त्यो मार्कसिट एज it is राख्ने, मात्र पर्सेन्टेज कति आइरहेछ त्यो चाहिँ क्यालकुलेट गर्ने है। सो अब 60% एग्रिगेट टोटल मार्क्सको जिपिएको जति आएको छ, 3 पोइन्ट आएको छ भने 3.0 आएको छ भने होइन, हाम्रो 3.0 divided 4 into 100 गर्ने, त्यो मेक स्योर गर्ने त्यो 60%भन्दा माथि छ है। सो 59.99 पनि आयो भने तपाईँ एलिजिबल हुनुहुन्न है। अनि तपाईँको अब मार्क्स कति कति हुनुपर्छ मिनिमम सब्जेक्ट वाइज, ओभरअल त 60% भयो, सब्जेक्ट वाइज तपाईँको इङ्ग्लिसमा 50% हुनुपर्छ क्लास 12मा होइन। अब कसैको रिजल्ट आएको छैन भने तपाईँलाई मेक स्योर हुनुपर्छ कि मलाई 60% बढी आउँछ नै आउँछ तब नै अप्लाई गर्नु होला, पछि गएर रिजेक्ट हुन्छ। तपाईँ जब अब तपाईँको रिजल्ट आउँछ कलेजमा एडमिसन गर्न जानुहुन्छ, यो क्राइटेरिया म्याच भएन र तपाईँको कलेज पनि सिलेक्सन भयो भने रिजेक्ट भएर आउँछ। सो मेक स्योर गर्नु होला कि तपाईँले यो क्राइटेरिया पुरा गर्नुभएको छ भनेर तपाईँले भनिरहेको छ। तपाईँ एक्जाम राम्रो भएको छ भने 60%भन्दा माथि आउने होप छ भने मात्र अप्लाई गर्नु होला है। सो फिजिक्समा तपाईँको यहाँ भनिरहेको छ अब फिजिक्स 60% मार्क्स तपाईँको फिजिक्स, केमिस्ट्री एन्ड म्याथमा हुनुपर्ने हुन्छ, 60% एबभ मार्क्स है, 60% इक्वल्स टु 60% एबभ हुनसक्छ। अनि इक्विभ्यालेन्स तपाईँको सेम 11 या तपाईँको सिबिएसई बोर्डमा पनि त्यत्तिकै आउनुपर्ने हुन्छ है। त बुझ्नुभयो, इङ्ग्लिसमा 50% भए नै हुन्छ, बाँकीमा 60% हुनैपर्छ र एग्रिगेटमा तपाईँको 60% आउनुपर्छ है टोटल गरे पछाडि। सेम वे तपाईँको यो एग्रिकल्चरमा छ, तर एग्रिकल्चरमा के कम छ त यो तपाईँको 55% मार्क्स मात्र त फिजिक्स, केमिस्ट्री अनि त्यस पछाडि बायोलोजीमा है। सो 5% मात्र डिक्रिज भएको छ, 5 मार्क्स मात्र डिक्रिज भएको छ यो मेडिकल फिल्डको लागि है। सो सेम वे हो सबैको लागि एज it is छ क्राइटेरिया। अब कुन पोजिसनको लागि तपाईँले कुन स्ट्रिमको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो एकर्डिङ हेर्नु होला तपाईँहरूले है। सिलेक्सन प्रोसेसहरू के हुनुहुन्छ है। सो भनिरहेको छ एक्जाम तपाईँको कम्प्युटर बेस इक्जाम हुन्छ होइन। तपाईँको अब नोमिनेसन लिस्ट आयो भने तपाईँको ग्यारेन्टी हुन्छ कि तपाईँको कलेजमा एडमिसन हुन्छ है। अब तपाईँको कन्फर्मेसन लेटर कहाँबाट आउँछ त? त्यो कन्सर्न्ड युनिभर्सिटीबाट आउँछ है। कन्सर्न अब कुन कलेजमा तपाईँले एप्लाई गर्नुभएको छ त्यहाँबाट आउँछ पछितिर तपाईँलाई। तर इक्जाम यो दिइसकेपछि पहिला त पासिङ हुनुपर्छ, तपाईँको नोमिनेसनमा नाम आउनुपर्छ। त्यस पछाडि यहाँ भनिन्छ हाउएभर, यहाँ computer based by embassy, however nomination of the name by embassy does not guarantee admission of any Indian college university above courses, confirmation of the admission. Okay, यो तपाईँको कन्फर्मेसन बुझिराख्नु भएको छ, उनीहरूले इक्जाम मात्र एम्बेसीले गराइरहेछ, तर त्यो मार्क्सको बेसिसमा तपाईँको युनिभर्सिटी जुन प्रायोरिटी सेट गर्नुभएको छ कलेजहरूको लागि, 5वटा कलेजहरू सिलेक्ट गर्नुभएको छ भने त्यो 5वटा कलेजमा कुनै एकजनाले कन्फर्म गर्यो भने मात्र हुन्छ तपाईँको। तर इनकेस उनीहरूले रिजेक्ट गर्यो भने तपाईँको हुन्छ भनेर त्यस्तो चान्स तपाईँ एक्सपेक्ट नगर्नु होला। सो मेक स्योर पहिला त तपाईँको राम्रो मार्क्स आउनुपर्छ, त्यस पछाडि कलेजले तपाईँलाई सिलेक्सन गर्नुपर्ने हुन्छ। कलेजले सेट गर्यो भने मात्र तपाईँको एडमिसन हुन्छ, नभए हुँदैन है। So it's totally depend on the university or the institute भनेर भनिरहेको छ है। Candidate who have already passed 12th or equivalent plus 2 CBSE standard India may apply. Moreover, the equivalent certificate criteria है। यो भनिरहेको छ तपाईँको 11-12 क्लास पास भइसक्नु भएको छ भने मात्र तपाईँले अप्लाई गर्नु पाउनुहुन्छ। तर अर्को पनि पोइन्टहरू छ है। अब appearing student 10+2 standard examination also can, अब भनिरहेको छ तपाईँले can appearing हुनुहुन्छ भने तपाईँले भर्खर इक्जाम दिनुभएको छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। Result of the equivalent exam may available within 3 days after publishing of the class result starting it is likely cancel. यो भनिरहेको छ, oh, that's a great ask by embassy. So एम्बेसीले के भनिरहेको छ, तपाईँको रिजल्ट जसरी 12 को आउँछ 3 दिनभित्रमा तपाईँहरूले एम्बेसीमा गएर भिजिट गरेर यो तपाईँको डकुमेन्ट दिनुपर्ने हुन्छ है। यो इक्विभ्यालेन्स तपाईँको डकुमेन्ट चाहिँ दिनुपर्ने हुन्छ। प्लस टूको 12thको जेनरल रिजल्ट तपाईँले गएर त्यहाँ बुझाउनै पर्ने हुन्छ है। फेल भयो भने तपाईँको क्यान्सल हुनसक्छ भनेर भनिरहेको छ। ओके, सो भनिरहेको छ कि तपाईँको जब सर्टलिस्ट हुन्छ तपाईँलाई इमेलको थ्रु नै इन्फर्मेसन आउँछ है, यताउति पब्लिकली यिनीहरूले पोस्ट गर्दैन, तपाईँको मेलमा कन्फर्मेसन आउँछ whether you have got shortlisted for any college or not, त्यो चाहिँ कन्फर्मेसन तपाईँको मेलमै आउँछ। रिक्वेस्ट टु अब भनिरहेको छ तपाईँले कलेजहरू, तपाईँले अब कुनै कलेजले कन्फर्म गरिदियो, त्यसपछि तपाईँले त्यो कलेजले चेन्ज गर्न सक्नु हुँदैन है। अब रिजेक्सन गयो भने जिन्दगीमा कुनै स्कलरसिप पनि एमएससीले दिँदैन, त्यो कुरा है। अब instruction to filling the form, यो फर्म फिलअप गर्नको लागि यो भनिरहेको छ, यो साइटमा गएर भिजिट गर्ने। Registration process 3 steps successfully, अब त्यो तिनवटा स्टेप्स जेनरली कम्प्लिट गर्नुपर्ने हुन्छ भनेर भनिरहेको छ। अब यो भनिरहेको छ तपाईँले पहिला इन्स्ट्रक्सन पुरै मजाले पढेको हुनुपर्छ बिफोर you apply, जुन चाहिँ म तपाईँलाई बताइरहेको छु। ओके, सो तपाईँले डकुमेन्टहरू जति पनि अपलोड गरिराख्नु भएको छ, जति पनि अब सबमिट गरेर चाहिँ मेक स्योर गर्ने कि सबै डकुमेन्टहरू फाइनल थर्ड स्टेजमा सबमिट गरेको टाइमसम्म सबै कुरा भ्यालिड अपलोड गर्नुभएको छ। पछितिर तपाईँले एडिट गर्न पाउनु हुँदैन, जबसम्म फाइनल सबमिसन गर्नुभएको छैन तबसम्म एडिट गर्न सक्नुहुन्छ। सो मेक स्योर जे पनि डिटेल्सहरू अपलोड गरिराख्नु भएको छ एउटा फोल्डर बनाएर प्रोपर नेमिङ दिएर त्यस पछाडि मजाले तपाईँहरूले यसको डकुमेन्टहरू अपलोड गर्नुपर्छ भनेर भनिरहेको छ है। ओके, सो तपाईँको एलिजिबिलिटी क्राइटेरियाको बेसिसमा तपाईँले दुईवटा कोर्सको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँलाई अब इन्जिनियरिङमा पनि अप्लाई गर्न सक्नुहुन्छ र अर्को चाहिँ अब बिएससीमा पनि अप्लाई गर्न सक्नुहुन्छ। अब मेडिकल फिल्डतिर या त मेडिकल फिल्डमै दुईवटा कोर्स लिन पाउनुहुन्छ, तपाईँले सिलेक्ट गर्न पाउनुहुन्छ, तर प्रायोरिटी तपाईँलाई कुन छ त्यसमा टिक गर्नुपर्ने हुन्छ। पछि गएर होइन ब्याङ्कमा चलान दिने बेला पनि त्यहाँ टिक गर्नु अप्सन आउँछ। सो प्रायोरिटी कसलाई दिनुहुन्छ त्यसलाई हुन्छ, त्यसमा अब भएन भने नेक्स्ट अप्सनमा तपाईँहरूको जान्छ है। सो म्याक्सिमम् चान्स हुन्छ कि जुन प्रायोरिटी फर्स्टमा दिएको छ त्यसैले सिलेक्सन हुने चान्स बढी हुन्छ है। So candidate interest. Okay, so भनिरहेको छ तपाईँलाई लास्ट मुमेन्ट छ, जसरी हामी आज लास्ट मुमेन्टमा छौँ, भोलि लास्ट मुमेन्ट छ, आजसम्म गरिहाल्नु होला, भोलिको लागि नपर्खिनु होला। केही अब मिस्टेक भयो भने again there is no any further chances for you from embassy. आज जसरी पनि कम्प्लिट गर्नु होला है। Candidate should have study in India ID card. So this is the main thing है। अब यहाँ भनिरहेको छ स्टडी इन इन्डियाको आइडी यो चाहिँ हुनुपर्ने हुन्छ। यो चाहिँ हामी अब कसरी गर्ने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो आइडी कसरी बनाउने, that is the main thing है। अनि इमेल आइडी अनि मोबाइल नम्बर एकदमै इम्पोर्टेन्ट छ। यो सबै कुराहरू कम्युनिकेसन मेलको थ्रु नै हुन्छ। सो त्यही भएर त्यो एक्टिभ राख्नुपर्ने हुन्छ हामीलाई। यो कसरी क्रिएट गर्ने आइडी हामी देखाउँछौँ है। सो स्टडी इन इन्डियामा यो साइट हो जहाँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। अप्लाई now भनिरहेको छ नि, सो अप्लाई नाउमा क्लिक गर्ने। अप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईँलाई यो रजिस्टर गर्ने अप्सन आउँछ। तपाईँलाई यो रजिस्टर गर्ने, यहाँबाट आइडी हामीले जेनेरेट हुन्छ है। So I show you that steps as well, but यो स्टेप वानको भित्रमा हाम्रो कभर हुन्छ। सो स्टेप वान हामी कभर गर्ने बेला यो डिस्कस गर्छौँ है। अहिले त हामी ओभरभ्यू तपाईँलाई देखाएको यसरी छ भने है। Next, ensure that percentage फेरि ओके, सो यो भनिरहेको छ, यो जुन मैले फर्स्टमै हाइलाइट गरिदिएँ तपाईँको अहिले जुन रिजल्ट नेपालले दिइरहेको छ ग्रेड सिस्टममा छ। सो पर्सेन्टेजमा यिनीहरूले कन्भर्ट गरेको हुनुपर्ने हुन्छ। एबिसिडी ग्रेड तपाईँको चल्दैन। तपाईँको एक्ज्याक्ट क्यालकुलेट मैले गर्नु भनिसकेँ, जति अप्टेन मार्क्स छ डिभाइडेड बाई 4 हाम्रो जिपिए टोटल इन्टु हाम्रो 100% गऱ्यो भने तपाईँको कति पर्सेन्ट छ त्यति पर्सेन्ट तपाईँहरूले हाल्नुपर्ने हुन्छ। That's all, अरू केही होइन। अब यहाँ भनिरहेको छ ओके, अब इन्जिनियरिङको लागि तिनवटा छ है, तिनवटा स्ट्रिम तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अझ सर इन्जिनियरिङमा मैले अब म कम्प्युटर दिन पाएँ, IT दिन पाएँ, त्यसपछि इलेक्ट्रिकल दिन पाएँ, यो तिनवटा या त अरू तिनवटा कहीँ कुनै अप्लाई गर्न सकिन्छ हामीले इन्जिनियरिङको लागि अप्लाई गरिरहेको छौँ भने। बट अगेन मेडिकलको लागि छ भने त्यसको लागि I think अब एउटा फिक्स भइहाल्यो, बिएससी नर्सिङ गर्नु छ भने बिएससी नर्सिङ, बिएससी नर्सिङमा फेरि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट अब बिएससी नर्सिङ भनेर छैन, तर इन्जिनियरिङमा डिफ्रेन्ट डिफ्रेन्ट इन्जिनियरिङहरू छ। त्यही भनिरहेको छ तिनवटा स्ट्रिम तपाईँले सिलेक्ट गर्न पाउनुहुन्छ र जुन प्रायोरिटीमा छ ती त्यसरी तपाईँलाई एप्रुभल पाउनुहुन्छ र तपाईँको कलेज पनि प्रायोरिटी 5वटा दिन्छ, 3वटा या 5वटा दिन्छ। Will see further.
सो त्यो चाहिँ प्रायोरिटीहरू तपाईँले एकदमै प्लान हुनुपर्छ, माइन्डसेट गरिसक्नुपर्छ कि मलाई यही यही इन्जिनियरिङ गर्नु छ र फर्स्ट प्रायोरिटी यो भएन भने यो इन्जिनियरिङ गर्छु, यो भएन भने यो इन्जिनियरिङ गर्छु भने तिनवटै माइन्डसेट गरेको हुनुपर्ने हुन्छ। नि त्यस पछाडि कलेज पनि तपाईँको त्यसको एकर्डिङले सिलेक्ट गरेको हुनुपर्ने हुन्छ है। Okay, we have a bonus point here. Bonus in the sense of good updates that we can apply for NITs. Okay, candidate applying for NITs, IITs to Compact Scholarship examination should have qualified JEE Main and JEE Advanced examination. Okay. Okay. So यो कुरा एकदमै इम्पोर्टेन्ट छ। मेरो हिजो एउटा फेभरेट स्टुडेन्ट my Raman भन्ने मेरो स्टुडेन्ट छ होइन, ऊ 11th complete गरेर 12thमा छ। सो हिजै उसले क्वेसन सोधेको थियो कि दाइ मलाई अब जेई यो एनआइटिज आइआइटिजको लागि जानुपर्ने छ, so what process have to follow? So this is for him and other student as well who is interested for NITs and IITs. So just to highlight, I have also completed my NITs engineering from NIT Karnataka, second rank NIT है, एकदमै राम्रो कलेज थियो। सो एनआइटीको लागि र आइआइटीको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने, त्यस्तो कलेजको लागि एप्लाई गर्दै हुनुहुन्छ भने मेक स्योर गर्ने हामीले जेई मेन या जेई एडभान्स दिएको हुनुपर्छ है। अब यो पास गरेको हुनुपर्छ। यसको पासिङ मार्क्स तपाईँलाई यो अपलोड गर्नुपर्ने हुन्छ। इन केस तपाईँहरूलाई अपलोड गर्नुभएको, यो पास गर्नु कम्प्लिट गर्नुभएको छैन भने तपाईँको रिजेक्सन हुने चान्स हुन्छ। सो तपाईँले एनआइटी आइआइटिजको लागि एप्लाई गर्दै हुनुहुन्छ भने के गर्नुपर्ने हुन्छ त, तपाईँहरूलाई यो क्वालिफाई गरेको हुनुपर्छ, यसको तपाईँको इक्जाम पास गरेको हुनुपर्छ है, अनि सर्टेन रेन्जमा मार्क्स लिएर आएको हुनुपर्छ। त्यो चाहिँ म फर्दर अब तपाईँलाई डिस्कस गरिदिन्छु अर्को भिडियोमा। सो यो चाहिँ क्राइटेरियाहरू दिएको छ एनआइटी आइआइटिजहरूको लागि है। सो एनआइटीको लागि तपाईँको जेई मेन दिनुपर्ने हुन्छ र जेई एडभान्स तपाईँको आइआइटिजको लागि दिनुपर्ने हुन्छ। So will discuss that further and further videos है। So candidate have to choose 5 institute. मैले भनिसकेँ 5वटा कलेज तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, ठिक छ। Should not consider so अहिले चेन्ज गर्न सक्नुहुन्छ, पछितिर सबमिट भएपछि चेन्ज गर्न सक्नुहुन्छ। सो मेक स्योर कि तपाईँहरू प्रोपरली तपाईँहरूले फर्म फिलअप गर्दाखेरि आफ्नो प्लान सबै गरिसकेको हुनुपर्ने हुन्छ। Okay, so next application fee once deposited into not refundable त्यो भनिहाल्छ। एकचोटि पेमेन्ट गरिसके पछाडि कुनै हालतमा तपाईँको पैसा रिफन्ड हुँदैन। पैसा 400 रुपियाँ हो, बढे होइन, सो रिफन्ड हुँदैन एकचोटि एप्लाई गरिसके पछाडि। How to apply भनेर भनिरहेको छ। Candidates website. Okay, so online यो जुन वेबसाइट छ यसमा तपाईँ क्लिक गरेर website, okay, have to apply Kathmandu website यहाँ भनिरहेको छ। अब यहाँ क्लिक फर कम्प्लेक्स एप्लाई भनेर भनिरहेको छ। म यहाँ क्लिक गरेँ भने के हुन्छ तपाईँहरूलाई देखाइदिन्छु। जुन साइट मैले अगाडि नै ओपन गरेर राखेको थिएँ त्यही साइट ओपन भएर आएको छ। I just go back for some time because मलाई यो पुरै कम्प्लिट गर्नुपर्ने छ। सो बुझ्नुभयो तपाईँहरू है। यो सो हाम्रो यहाँसम्म हामी पुगेका थियौँ। How to apply यहाँ क्लिक गर्ने, यो साइट ओपन हुन्छ है। यो डकुमेन्टेसनको अलरेडी युआरएल म सबै कपी गरेर डिस्क्रिप्सनमा हालिदिन्छु। सो बुझ्नुभयो तपाईँहरूले एप्लाई यहाँबाट क्लिक गरेर अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँको के रहेको छ त, स्टेप 1 2 यहाँ एक्सप्लेन गरिरहेको छ। सो तपाईँको सबभन्दा पहिला भनिरहेको छ candidate should fill all the desired information in online form correctly and register step 1। Okay, so step 1 तपाईँको कम्प्लिट गर्नुपर्ने हुन्छ अनलाइन सबैको फर्म करेक्टली फिल गरेर। र candidate should take utmost care for finish the correct details while filling the online application and may should by the salary is solo responsible. The change and cannot be connected to step 2 can be carried out. Okay, the changes or modify can be carried out by the candidate review of the application store application step 2 on the application is submitted step 2, no changes. Okay, so भनिरहेको छ तपाईँको स्टेप 1मा इनकेस तपाईँको केही मिस्टेक छ भने स्टेप 2मा तपाईँले एडिट गर्न पाउनुहुन्छ, तर स्टेप 2मा तपाईँले केही मिस्टेक गरिहाल्नु भयो भने तपाईँको सबमिसन पछि नो चान्स है, नो चान्स there after. त्यो 2मा जे गर्नु छ मोडिफिकेसन तपाईँले गर्न सक्नुहुन्छ। स्टेप 3मा गएर no modification you can do है, तपाईँले गर्न सक्नु हुँदैन है। अनि तपाईँको यहाँ भनिरहेको छ तपाईँको साइजहरू एकदमै इम्पोर्टेन्ट छ है। जुन पनि फाइल तपाईँले अपलोड गर्नुहुन्छ त्यो जेपिजी, पिएनजी फर्मेट, यो पिडिएफ फर्मेट बिट्विन। ओके, यहाँ भनिरहेको छ रिलेभेन्ट फर्मेट जो JPG, PNG, JPG, JPEG on PDF format as well भनेर भनिरहेको छ। तर जहाँसम्म मैले हेरेँ हाम्रो जति पनि डकुमेन्टहरू छ फोटोज फर्ममा पनि, फोटो फर्ममै मात्र अपलोड भइरहेको छ।
अप्सनमा देखाइरहेको थियो। सो मेक स्योर गर्ने सबै फोटो फर्ममा छ, यो फर्मेटमा तपाईँको सेभ छ फाइलहरू होइन। यसमा तपाईँको फाइलहरूमा तपाईँको डिफ्रेन्ट साइजेसहरू छ, सिग्नेचरहरूको, फोटोजहरूको, तपाईँको स्क्यान डकुमेन्टहरूको डिफ्रेन्ट साइज मेन्टेन गरेर यतिको बिचको यति यति बिचको हुनुपर्छ भनेर। सो सबभन्दा बेटर म सजेस्ट गर्छु तपाईँको 100 केबीदेखि 150 केबीसम्मको डकुमेन्ट सबैले बनाउनु होला। तपाईँको फोटो, सिग्नेचर, त्यस पछाडि सिटिजनसिप, त्यस पछाडि मार्कसिट, त्यस पछाडि जति रिलेटेड डकुमेन्टहरू छ आउने प्रोसेसमा सबैले 100 to 150 KB। त्यो कसरी गर्नुपर्छ कन्भर्ट म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउँछु। जब हामी फर्म फिलअप गर्छौँ त्यतिखेर तपाईँलाई त्यो कसरी कन्भर्ट गर्ने त्यो पनि स्टेप्सहरू तपाईँलाई देखाइदिइहाल्छु है। सो यो चाहिँ एकदमै रिक्वायर्ड हो धेरै स्टुडेन्टहरूलाई। यो साइज दिएको हुन्छ फोटोको, यति साइज हुनुपर्छ, यति तपाईँको विथ हुनुपर्छ। म त्यसको अब जुन हाम्रो फोटोको साइज हुन्छ, अब तपाईँको एउटा त त्यो फाइल साइज भयो, एउटा चाहिँ फोटोको एक्सटेन्सन भयो, फोटोको हाइट कति हुनुपर्छ, त्यसको विथ कति हुनुपर्छ, त्यो चाहिँ अब हामीले मिलाउनु पर्ने हुन्छ, त्यो पनि दिएको हुन्छ। त्यो हामी फर्दर फर्म फिलअप गर्नु बेलामा हेर्छौँ है। Okay, so this is the main point for the student who have just given their exam है। So who have taken their exam basically. जो तपाईँले भर्खर इक्जाम दिनुभएको छ भने तपाईँलाई रिकमेन्डेसन लेटर यसलाई भन्छ है। त्यो रिकमेन्डेसन जहिले पनि बोनाफाइड या रिकमेन्डेसन दुइटा केही हुनसक्छ। सो तपाईँले इक्जाम दिनुभएको छ, भर्खर यो वर्ष दिनुभएको छ, कुन इयरमा इक्जाम दिनुभएको छ, कुन इयरमा तपाईँले टुवेल्थमा पढ्नु भएको छ, त्यो सबै कुराहरू मेन्सन गरेको एउटा रिकमेन्डेसन लेटर बनाउनु पर्ने हुन्छ। रिकमेन्डेसन लेटरको स्याम्पल पनि म यो भिडियो पछाडि तपाईँलाई देखाउँछु है, स्टेप जब फिलअप गर्ने बेला है। सो तर तपाईँको अब रिजल्ट आएको छ भने यो एकदमै इम्पोर्टेन्ट छ, म्यान्डेटरी छ तपाईँहरूलाई। अब इनकेस तपाईँले दिइसक्नु भएको छ भने तपाईँको डाइरेक्ट मार्कसिट अपलोड गर्ने अप्सन आउँछ है। On completion step, the candidates will able to download blank challan and the candidates will print. Okay, so ये मैले भनिरहेको थिएँ तपाईँको सबमिट टु गरिसकेपछि तपाईँको ब्ल्याङ्क चलान भनेर एउटा चलान भनेको डिट अब त्यो एउटा तपाईँको भाउचर आउँछ जेनेरेट भएर, त्यसमा सबै ब्ल्याङ्क हुन्छ, सबै डिटेल्सहरू त्यहाँ फिल गरेर तपाईँको ब्याङ्कमा गएपछि फिल गरेर तपाईँले छाप दिन्छ। पेमेन्ट कति पैसा दिइराख्नु भएको छ त्यहाँ पैसा मेन्सन जेनरली गर्छ, डिटेल्सहरू अलरेडी त्यहाँ प्रिन्टेड फर्म आउँछ, मात्र कति पैसा पे गरेर त्यहाँ हाइलाइट गर्छ, 400 रुपियाँ, टोटलमा 400, अनि छाप लगाइदिन्छ, त्यति भयो, त्यति गर्छ है। The candidate should present the blank challan present यहाँ भन्दैछ स्टेप 2 प्रेजेन्ट ब्ल्याङ्क चलान ब्रान्च। यहाँ नेपाल एसबिआई ब्याङ्क भिजिट गर्नुपर्ने हुन्छ वर्किङ डेजमा भनिरहेको छ। त्यस पछाडि एउटा कपी जुन हुन्छ चलानको fee token receipt the copy of the challan. Okay, so त्यसमा नम्बर हुन्छ, जर्नल नम्बर, त्यसमा त्यो नम्बर चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यो चलानमा तिनवटा पार्ट हुन्छ, 1 2 3, तिनवटा पार्ट हुन्छ, एउटा तपाईँको लागि, एउटा ब्याङ्कको लागि, एउटा चाहिँ एम्बेसीको लागि। त्यो तिनवटा छाप भएको हुन्छ। तपाईँको एउटा पर्सनल युजको लागि तपाईँले पेमेन्ट गर्नुभएको छ त्यसको प्रुफ, एउटा अब एम्बेसीको लागि हुन्छ कि तपाईँले पेमेन्ट गर्छ भने एम्बेसीको लागि प्रुफ, फर्म फिलअप गर्नुको लागि, अनि अर्को चाहिँ ब्याङ्कले राखिहाल्छ कि तपाईँले पेमेन्ट गर्नुहुन्छ। तिनवटा हुन्छ त्यसमा, त्यो तिनटै प्रिन्ट गराउने, तिनटै लिएर ब्याङ्कमा जाने है। उनीहरूले आफै छाप ल्याएर तपाईँको दुइटा दिन्छ, एउटा राखिहाल्छ है। त्यो स्टेप 1 अब रजिस्ट्रेसन गर्नुपर्ने क्यान्डिडेट have to visit यो साइट, then study in India भन्दै चाहिँ स्टडी इन इन्डियामा पहिला म्यान्डेटरी छ है तपाईँको complex application in case candidate have not study in India. यो एसएसआई आइडी छैन भने फर्स्ट स्टेपमा हामीले रजिस्टर गर्नुपर्ने हुन्छ इन स्टडी इन वेबसाइट, यो वाला वेबसाइटमा है, जुन चाहिँ हाम्रो यो अलरेडी हामीले यहाँ आइसकेका छौँ। र यहाँ तपाईँले यो तपाईँ फिलअप गरेर तपाईँले स्टडी इन इन्डियाको त्यो पाउन सक्नुहुन्छ है, आइडी पाउन सक्नुहुन्छ। Register tabs and student register, fill the required details, click on register. Unique SSI will be used for complex 2020 भन्यो नि, यो जेनेरेट भएर आफै आउँछ, त्यो नम्बरमा देखाउँछ यसको गर्ने बेला। Candidate have to click on register, available new register, candidate will be register चाहिँ साइन अप यहाँ गर्नुपर्ने हुन्छ। बिलो रहेको टर्म्स एन्ड कन्डिसनहरू गरेर त्यस पछाडि ओके, सो भनिहाल्छ सबै कुराहरू तपाईँको इमेलमा आउँछ। तपाईँको एकचोटि रजिस्टर गरिसके पछाडि लगइन डिटेल्सहरू, सो मेक स्योर तपाईँको इमेल जुन छ चालु छ, त्यसमा मेल आउन सक्छ। र त्यस पछाडि डिटेल्सहरू सबै हाले पछाडि हाम्रो टर्म्स एन्ड कन्डिसन हुन्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ, फाइनल सबमिट गर्नुपर्ने हुन्छ। सबमिट भएपछि आइडी पासवर्ड तपाईँको आउँछ र एसएसआई आइडी पनि तपाईँको बनेर आउनु आइहाल्छ है। र स्टेप 2मा filling the submission of application. अब यसमा मेजर कुराहरू छ, धेरै कुराहरू छ कोर्स रिलेटेड, तपाईँको कुन कोर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ, कुन कुन प्रायोरिटी छ, कुन कुन कलेजमा प्रायोरिटी छ, तपाईँको बुवाको नाम, तपाईँको मम्मीको नाम, तपाईँको फादरको नाम, ग्रान्ड फादरको नाम, I'm sorry. अनि then तपाईँको many change, many other basic डिटेल्सहरू तपाईँको हुन्छ। त्यस तपाईँको अब डकुमेन्टेसनहरू पनि यसैमा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको 12को, त्यस पछाडि इङ्ग्लिस ट्रान्सलेटेड तपाईँको सिटिजनसिप हुन्छ। तपाईँले अहिले गराउनु भएको छैन, इङ्ग्लिस ट्रान्सलेट गराइहाल्ने सिटिजनसिपको, त्यो चाहिन्छ, नोटराइज गरेको हुन्छ, त्यो सबै कुराहरू चाहिन्छ है। सो म अब स्टेप्समा डिस्कस गर्छु 1 2। म यो ओभरअल मात्र गरिरहेको छु। यो 24 यहाँ देखिराख्नु भएको छ। After 24 to 48 hours, 1-2 दिनभित्रमा तपाईँको यो कन्फर्मेसन आउँछ कि तपाईँको ब्याङ्कबाट पेमेन्ट भइसकेको छ। एम्बेसीले इन्फर्मेसन लिइसकेपछि तपाईँको कन्फर्म गर्छ। यो एकाउन्ट डिटेल यसमा पेमेन्ट गर्नुपर्ने हुन्छ जनरली। र यो तपाईँको एक्टिभ कब हुन्छ? जब तपाईँको एम्बेसीले थाहा पाइहाल्छ कि तपाईँले पेमेन्ट गरिसक्नु भएको छ भने यो 24 to 48 आवर्समा कन्फर्मेसन आइहाल्छ है। अब एज लिमिट भनिरहेको छ तपाईँको 16 इयर्स हुनुपर्छ र एप्लाई 23 इयरभन्दा कम हुनुपर्छ है, म्याक्सिमम् हुनुपर्छ त्यति है। कट अफ तपाईँको यो हुनुपर्ने हुन्छ एज लिमिट है, यति 16 वर्षकोदेखि त्यही 23 इयर्समा हो। धेरै स्टुडेन्टहरूको पास्ट इयरको पनि छ भने, अब 2 वर्ष 3 वर्षदेखि छ भने, एज लिमिट छ भने तपाईँको एजको रेन्जमा पर्दैन भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। अब केही हेल्प चाहिन्छ भने यहाँ तपाईँको दिएको छ। अब इम्पोर्टेन्ट इन्फर्मेसन भनेर भनिरहेको छ, यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ भनिरहेको छ के त, Embassy of India application directly from the applicant, okay. त्यो भनिरहेछ कि कुनै एजेन्सी कन्सल्टेन्सीबाट तपाईँहरूले यो सबै प्रोसेसहरू गराउनु हुँदैन, आफै गर्नुपर्ने हुन्छ। हेल्प लिन सक्नुहुन्छ, तर तपाईँ यसरी अब कन्सल्टेन्सीलाई पैसा दिएर धेरै स्टुडेन्टले ट्राई गराएको हुन्छ स्कलरसिपमा नाम निकाल्न, त्यो चाहिँ नगर्नु होला। And that is really true कि यो सब पैसा दिने काम र नाम निकाल्ने काम त्यस्तो नगर्नु होला। फेयर इक्जाम होस् र क्रेडिटको बेसिसमा होइन, तपाईँको मार्क्स स्कोरको बेसिसमा तपाईँले कलेज पाओस् भनेर त्यस्तो प्रोसेस हुँदा फेयर हुन्छ भनेर भनिरहेको छ। अब in case candidate have deposit the fee of Nepal confirmation 24 hours payment deposit may you follow the details and okay. So भनिरहेको छ कि यहाँ यो एकदमै इम्पोर्टेन्ट छ है। यहाँ के भनिरहेको छ कि तपाईँलाई इनकेस पेमेन्ट गरिहाल्नुभयो, तपाईँको स्टेप 3को लागि 48 आवर्समा तपाईँको फर्म इनेबल भएन है, then in that case के गर्नुपर्ने हुन्छ त? यो डिटेल्सहरू हामीले यो फिलअप गरेर मेलमा चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। यो इमेल आइडी दिएको छ र यसमा डिटेलहरू पठाउँछौँ हामीले, क्यान्डिडेटको name, registration, course applied, deposit of fee, date deposit, branch code and then mobile number and then email address। यो सबै डिटेल्सहरू हाल्छौँ। अनि त्यसपछि हामी के गर्छौँ त? मेल गर्छौँ, मेलबाट रिप्लाई आउँछ and then we can go further ahead। त्यो हाम्रो फर्म 3 ओपन, स्टेप 3 ओपन हुन्छ अनि then we can fill the form है। So I think hope everything is clear now। I had cover all the overview है। अब हामी डाइरेक्ट कहाँ जान्छौँ त? हामी रजिस्टर गर्छौँ फर्स्ट स्टेप है, फर्स्ट स्टेप फलो गर्छौँ हामी, एसआइआई आइडी हामी जेनेरेट गर्छौँ। त्यस पछाडि हामी स्टेप 2मा जान्छौँ है। So we'll see the step 1 in the next video and then we 2 and then 3 and then we'll see how it goes। केही डाउटहरू हुन्छ भने म तपाईँलाई क्ल्यारिफाई गरिदिन्छु। एन्ड मेजर थिङ के के स्कलरसिपहरू, स्कलरसिपमा कति कति पेमेन्टहरू पाउँछ त्यो सेपरेटली डिस्कस गरिदिन्छु। तर मेक स्योर हुनुहोस्, त्यो तपाईँहरूलाई केही पेमेन्ट गर्नुपर्ने हुँदैन। एकचोटि नाम आएपछि तपाईँले उल्टै पैसा पाउँछ, बस्न खान सबै पाउँछ। So that is for sure। So go ahead and apply for this है। सबै तपाईँको डकुमेन्टहरू एरेन्ज गरेर राख्नुहोस्। मैले जति डिस्कसन गरेँ कुराहरू सबै कुराहरू माइन्डमा राख्नुहोस्। अब let's ready to apply for COMPEX exam। अनि यसको त्यस पछाडि इक्जाम डेटहरू कहिले के आउँछ त्यो सबै कुराहरू I guess mention थिएन। इक्जाम डेटहरू, इक्जाम डेट तपाईँको यहाँ रहेको छ है, लास्ट डेट। अब यसमा भनेको छ तपाईँको इक्जाम डेट केही टाइम पछाडि अपडेट हुन्छ, यही साइटमा आउँछ भनेर भनेको छ है। अनि त्यस पछाडि तपाईँको 3 दिन अगाडि एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। इक्जामको डेट आएपछि 3 दिन अगाडि तपाईँको एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। त्यो फर्दर प्रोसेस म देखाउँछु तपाईँहरूलाई। So no need to worry on that। So I think we have cover everything, whatever mention everything I think we have covered। Exam सेन्टरहरू यसको कहाँ हुन्छ त? यसको इक्जाम सेन्टरहरू जेनरली काठमाडौँमै हुन्छ होइन, एक ठाउँमा हुन्छ, अरू ठाउँमा कुनै हुँदैन। र कम्प्युटर बेस्ड टेस्टहरू हुन्छ। त्यसको टेस्टहरू म पनि दिन गएको छु। टेस्टमा के हुन्छ, तपाईँको थम इज एकदमै इम्पोर्टेन्ट है। तपाईँको यो थम चाहिँ सिग्नेचर त्यहाँ पहिला लिइहाल्छ र I guess यहाँ पनि लिनुपर्ने स्क्यान गर्नको लागि somewhere I guess, let's see, I think step 3मा हुनुपर्छ कि के थाहा छैन। तर त्यहाँ जब इक्जाम दिन जानुहुन्छ तपाईँको थम क्याप्चर गर्छ, तपाईँको आँखाको त्यो पनि रेटिनाको पनि स्क्यान गर्छ। त्यसपछि तपाईँले बस्न दिन्छ र बसेपछि तपाईँको अब क्याबिन जस्तो हुन्छ। अनि त्यस पछाडि एक साइडमा तपाईँको साथीहरू पनि हुन्छ, तर हेर्न सक्नु हुँदैन तपाईँको एकअर्काको क्वेसन्सहरू। अनि मजाले बसेर तपाईँको इक्जाम दिनुपर्ने हुन्छ है। सो 100 मार्क्सको I guess question हुन्छ। त्यो क्वेसन प्याटर्नहरू तपाईँ कमेन्ट गर्नु होला, म त्यो क्वेसन प्याटर्नहरू पनि तपाईँहरूलाई प्रोभाइड गर्छु इनकेस कमेन्ट गर्नुहुन्छ अनि।
अनि for more details, I request everyone to join this WhatsApp group है। I'm sorry. So WhatsApp group, where is our WhatsApp group? Okay, I'll just share the description of WhatsApp group in the description है। Link, I'll provide the link in the description. So guys, you can check my description. त्यहाँबाट तपाईँहरूले पाउन सक्नुहुन्छ है वाट्सएप ग्रुप। त्यहाँ जोइन भएपछि तपाईँले के हुन्छ इजी कि हामीलाई केही पनि अपडेट हुन्छ भने तपाईँको मिस आउट हुँदैन। वाट्सएप ग्रुपमा तुरन्तै अपडेट गरिहाल्छौँ। That's all. I guess we are good to go ahead for the step one. सबैले क्लियर भयो है? यो इन्स्ट्रक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ है। कुनै पनि फर्म फिलअप गर्दाखेरि पहिला इन्स्ट्रक्सन पढेन भने मल्टिपल क्वेसन्सहरू तपाईँको माइन्डमा आउँछ, यो के गर्ने, यो कसरी गर्ने, आफै पढ्ने। Now you guys are matured enough है। तपाईँ ब्याचलर गर्न गइराख्नु भएको छ, यो डकुमेन्ट पढेर जसरी मैले एक्सप्लेन गरेँ तपाईँ पनि बुझ्न सक्नुहुन्छ। बट या भिडियो हेरेपछि अलिक क्लियर भयो होला तपाईँहरूलाई। बट या डाइरेक्टली जम्प गर्नु हुँदैन कि my God, के के डकुमेन्ट, कहाँ अप्लाई गर्ने, के गर्ने, यो सब बेसिक क्वेसन्स तपाईँहरूको पहिला त ओभरभ्यू हेरेपछि मात्र थाहा हुन्छ। So make sure overview is completed now and then स्टेप्सहरू हेर्नु है। So that's all. I'll stop the recording here and then also I'll check how many comments we have received. If any queries, I'll just reply to them. Right, so I'll just stop recording here. Thank you so much, guys, for watching this video. And I just humble request, do support us, just subscribe our channel. That will help us to grow and that will help us to have a more confidence and we will be motivated to bring more such videos, that informative video, which will be helpful for you to achieve different scholarship. यो मात्र फिल्ड होइन, हरेक फिल्डको हाम्रो मेन टार्गेटै छ जति पनि स्कलरसिपहरू छ सबै हाइलाइट गरिदिने। स्टुडेन्टहरूलाई थाहा हुँदैन धेरै कुन स्कलरसिपहरू छ र यतिकै सिटहरू गइरहेको हुन्छ र जुन स्टुडेन्टलाई थाहा हुन्छ उनीहरूले बेनिफिट लिएर आउँछ। But I just make sure कि जति पनि स्कलरसिपहरू छ हाम्रो नेपालको स्टुडेन्टहरू अवेर होस्, मात्र हाम्रो नेपाल इन्डिया होइन, आउट अफ अल कन्ट्रिज है। So for that, just please subscribe our channel, keep your notification on, and then do like and comment if you have any queries. Thank you so much once again. I'll end the call here. Thank you so much.